Hello everybody, namaste. This is Jyoti Khadka and you're watching to a very very entertaining shows in the town, and that is Fun Talk. Fun Talk present गरेको छ मिसन एन्टरटेनमेन्टले। हामी आउने गर्दछौँ प्रत्येक शुक्रबार देशका विभिन्न टेलिभिजन च्यानलहरूमा हामीलाई हेर्न सक्नुहुन्छ। युट्युबमा पनि हामी छौँ 24/7, जसमा तपाईँहरूले मन लागेको बेलामा हेर्न सक्नुहुनेछ। र हामी हाम्रो कार्यक्रममा के गर्छौँ भने हामी बोलाउने गर्दछौँ निकै नै धेरै चर्चित व्यक्तित्वहरू र उहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्छौँ। एकदमै लाइट हार्टेड एन्टरटेनमेन्ट हामी पस्कने गर्दछौँ। र आजको दिनसम्म आइपुग्दाखेरि फनटकले निकै धेरै चर्चित व्यक्तित्वहरू अनि उहाँहरूसँगको रमाइलो कुराकानीहरूसम्म पस्किँदै आएको छ। यहाँहरूलाई मन परेको छ भन्ने आशा गर्दछु। कमेन्टहरूले पनि त्यही बताउँछ। अलि धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आज हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व। दुईजना व्यक्तित्वलाई फनटकको सेटमा ल्याउन अलिक गाह्रो भइरहेको अवस्थामा आज चाहिँ र एकदमै स्पेसल एपिसोड हुनेवाला छ हाम्रो, because धेरैवटा रिजन्स छ। र एउटा चाहिँ के हो भने दुईजना निकै धेरै घनिष्ठ व्यक्तित्व अनि मित्रता एकदम धेरै एकअर्कामा भएका व्यक्तिहरू र मिडिया जगतमा इन्डस्ट्रीमा चाहिँ आफ्नो आफ्नो कामले कन्ट्रिब्युसन दिइरहनु भएको छ। एकजना हुनुहुन्छ म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, उहाँ निकै नै धेरै व्यस्त म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, नाम रहेको छ रुद्र बोहरा। र अर्को हुनुहुन्छ हामी सबैजनाको प्रिय घ्याम्पे सुब्बा भनेर चिन्नुहुन्छ उहाँ, निकै नै धेरै हास्य व्यङ्ग्यमा नाम चर्चित छ उहाँको, विनोद राईजी हुनुहुन्छ हामीसँग। दुवैजनासँगको साक्षात्कार आज हुनेछ। I hope you like it and welcome to Fun Talk दुवैजनालाई।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
र दुईजना साथीहरू एकदम गफ चलिरहेको थियो, एकदम घनिष्ठ यो मित्रता कति सालदेखिको मित्रता हो यो एक्ज्याक्टली?
भन्नुहोस् हजुर, तपाईँहरूले भइसक्यो
हाम्रो एक दशक हुँदैछ, भइसक्यो लगभग।
भनेपछि 10 इयर्स एकअर्कालाई चिनेको 10 वर्ष भइसक्यो र भेट्न बित्तिकैदेखि एकदम धेरै क्लोज हो दुवैजना।
भइसक्यो। बिस्तारै बिस्तारै भएको, एकैचोटि त अब चिनजान पनि हुँदैन होइन, को ऊ अर्कै म अर्कै थिएँ, त्यसपछि भेट हुँदै गयो होइन, यो यात्रा एउटै जस्तो लाग्यो होइन, गन्तव्य एउटै जस्तो लाग्यो।
बिस्तारै बिस्तारै लगभग
त्यसपछि अनि उसको पनि मन मिल्यो, मेरो पनि मन मिल्यो र हामी चाहिँ नि क्लोज भयौँ। अरू पनि साथीहरू थिए, तर त्यो दौरानमा हामी दुईजना चाहिँ नजिक भयौँ। ऊ पश्चिमको, म पूर्वको, कस्तो मजाले मिल्यो।
भनेपछि होल नेपाल समेटिएको हो त यहाँनिर। रुद्रजी याद छ कसरी फर्स्ट टाइम कहाँ भेट्नुभएको, कसरी नजिकिनु भयो याद छ?
उसँग फर्स्ट टाइम त मेरो त्यो एउटा झैँकुनी झैँ भन्ने सिरियल गर्दाखेरि म पनि कसको यता डाइरेक्टर मार्फतबाट म पनि त्यहाँ सुटिङमा पुगेको थिएँ। पछि ऊ पनि कताबाट दमन सरकै कारणले होला होइन, दमन सरको कन्ट्याक्टबाट ऊ पनि त्यहाँ पुगेको रहेछ। त्यसरी हामी सुरु सुरुमा त्यति क्लोज त भएन, तर डेली भेट हुँदै जाँदाखेरि हामी त्यही सुटिङबाट जाने आउने फर्किने त्यो सँगसँगै हुँदा हुँदा पछि चाहिँ हामी बिस्तारै नजिक भएको हो।
सुटिङकै दौरानमा क्रममा
भनेपछि 10 वर्ष लामो यो यात्रा छ होइन, दुवैजना एउटा फिल्डमा हुनुहुन्छ, एक अर्कालाई एक अर्काको सपोर्ट चाहिँ कतिको छ त यो कामको माध्यममा हुन्छ नि, उसको काम उसले हेरेर सपोर्ट गर्ने त्यो कतिको छ?
सपोर्ट त धेरै छ, तिम्रो राम्रो छ एक्टिङ होइन, कन्टिन्यू गरिराख भन्ने हुन्छ। अब अर्को कुरो, अब फेरि ऊ चाहिँ नि कन्टिन्यू हुन्छ, तर अब कहिले केही समस्याले कहिले केही समस्याले उसलाई निरन्तरता दिन नसक्ने, कहिले ऊ चाहिँ अब घर गइरहनु पर्ने आइरहनु पर्ने। अब मेरो चाहिँ जन्म यहीँ भएकोले मेरो मम्मी बाबा यहीँ हुनुहुन्थ्यो, अनि त्यो हिसाबले चाहिँ मेरो त्यो चाहिँ अलिकति टेन्सन थिएन, उसको चाहिँ अलिक टेन्सन थियो। त्यो भएर चाहिँ त्यसलाई निरन्तरता दिन नसके पनि उसले चाहिँ मलाई सम्झाइरहन्थ्यो, हरेक कुरामा सपोर्ट गर्थ्यो। अनि मान्छेहरू त्यो बेला मैले चिन्दिनँ थिएँ कि यो फिल्डमा, तर उसले चाहिँ नि बाहिर फिल्डमा मार्केटमा चाहिँ नि ऊ एउटा चाहिँ पब्लिकको अगाडि नआए पनि उसले चाहिँ नि बाहिर चाहिँ मार्केटमा जति मिडिया लाइनका छन् सबलाई चिनेको थियो। अनि उसले बिस्तारै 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 मलाई एकजना दुईजना गर्दै गर्दै चिनाउँदै चिनाउँदै लिएर आएको होइन। अनि धेरै सपोर्ट गरेको छ उसले
रुद्रजीलाई कतिको सपोर्ट छ विनोद राईजीको?
विनोदको त मेरो सधैँ सपोर्ट छ, उसले मलाई धेरै सपोर्ट पनि गरिरहेको छ होइन। के अरे पहिले सुरुमा त्यति बेला पनि म त खासै एक्टिङ भनेको त खासै मलाई केही पनि थाहा थिएन नि त, म त रहरले गरेको होइन। ऊ त्यति बेला पनि उसले हाम्रो सुनिल पोखरेल सरसँग गुरुकुलमा होइन सिकेर आइसकेको थियो होइन।
गुरुकुलबाट।
त्यसपछि हामी त्यहाँ भेट्दै जाँदाखेरि पनि जस्तो मलाई एक्टिङ मात्रै रहर हो नि त, के हो एक्टिङ, कसरी हो, कस्तो हो, केही जिरो नै थियो नि त होइन।
अल्लारेपन बेलाको त्यो।
उसले मलाई धेरै कुराहरू जस्तो यस्तो हो, यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उसको मेरो सँगै रोल हुँदा पनि यो गर न तिमी, ऊ गर न भनेर होइन गाइड गर्थ्यो। राम्रो धेरै सपोर्ट गर्थ्यो।
भनेपछि एकअर्कासँगै हुर्किनु भयो, एकअर्कालाई सपोर्ट साथ दिँदै अहिले 10 वर्षको यो यात्रा एक दशक पनि नाघिसकेको छ। रिसेन्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ विनोद राईजी, भनिदिनुहोस्।
म चाहिँ अब त्यही हो, सिरियलहरू गरिरहेको छु, मेरो भाषिक हो। त्यसपछि what the flop छ मेरो चाहिँ टर्निङ पोइन्ट, मेरो चाहिँ what the फ्लपबाट भएको। व्यक्तित्व सत्यबाट सुरु गरेँ, त्यसपछि मैले हिजोआजको कुरा सन्तोष पन्त सरको पनि गरेँ, प्रकाश ओझा सरको गायक त्रिशुल पनि गरेँ, त्यसपछि स्टेज प्रोग्रामहरू गरिरहेको छु र अनि म रोड सो पनि गरेर हुन्छु होइन, अनि सडक नाटक भयो होइन, रोड ड्रामाहरू भयो, अनि त्यस्तै त्यस्तै गरिरहेको छु।
हजुर हजुर। रिसेन्टली चाहिँ एउटा मुभीको पनि हामीले सुनिराखेका छौँ।
त्यो चाहिँ डकु मुभी हो, एउटा चाहिँ अवेरनेस टाइपको जनचेतनामूलक।
हजुर।
हाम्रो सन्दीप सर हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ एकदमै, उहाँ नै डिरेक्टर हुनुहुन्छ, उहाँकै डिरेक्सनमा चाहिँ नि गरिएको र हाम्रो what the फ्लपको टिम पनि हुनुहुन्छ, हाम्रो रमेशजी हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, अनि हामी छौँ होइन, सन्दीप सर नै हुनुहुन्छ मेन लिडमा।
सन्दीप छेत्री पनि हुनुहुन्छ। हजुर।
अनि त्यही एउटा चाहिँ भर्खर लास्ट टाइम गरेँ, त्यसको लगतै फेरि अर्को सर्ट मुभी पनि गरेको थिएँ मैले, हाम्रो दीपक आचार्य सरको डाइरेक्सनमा प्रियङ्का कार्की म्याम हुनुहुन्थ्यो, उहाँसँग पनि ठ्याक्कै लगत्तै म सल्यानबाट सुटिङ गरेर आएको भोलिपल्टै म त्यो पनि गरेको थिएँ। त्यसपछि अरूको मैले सर्ट मुभी पनि गरेँ। म सर्ट मुभीहरू चाहिँ अहिले बढी मात्रामा अवेरनेसको सर्ट मुभीहरू जुन चाहिँ यो गभर्मेन्टहरूको हुन्छ त्यसमा चाहिँ बढी बिजी छु अहिले।
सक्रिय हुनुहुन्छ।
एकदम एकदम
ओके, रुद्रजी चाहिँ के केमा व्यस्त हुनुहुन्छ?
मैले खासै त्यति बिजी त छैन, जस अहिले भिडियोहरू गरिरहेको छु। मैले अस्ति मात्र एउटा हाम्रो यो मिसनबाट इन्टरनेटबाट आएको थियो, मुखै चिसो बनायो मुखै पानीले भन्ने गीत, त्यो गीत भर्खर अस्ति गरियो। अहिले पहिले पहिले पनि अरू गरिएको छ होइन। अहिले तत्काल पनि मैले एउटा सुटिङ थियो, हामी एकदमै रमणीय ठाउँमा होइन, कालिन्चोकमा गएर सुटिङ गरेर आएको छु होइन।
हजुर।
त्यो अब चाँडै रिलिज हुन्छ होला, हामी अब एडिटमा जान्छौँ।
हजुर।
त्यस्तै कामहरू छ। अब अलि अरू कामहरू पनि हुँदैछ, त्यही हामी होमवर्कमा बसिरहेको छौँ।
विनोद राईजी को रुद्रजीलाई राम्रो लाग्ने एउटा बानी, नराम्रो लाग्ने एउटा बानी।
उसको राम्रो लाग्ने चाहिँ कस्तो भने उसले जसलाई पनि चिन्यो भने होइन, त्यसलाई एउटा सपोर्ट गर्ने, ल हामी टिमवर्क भएर अगाडि बढौँ, नजिक भइहाल्ने होइन, सरसल्लाह गरिहाल्ने, जस्तो कि विश्वास पनि छिटै गर्ने होइन, छोटो टाइममा उसको त्यो एउटा राम्रो बानी पनि हो होइन। तर कहिलेकाहीँ चाहिँ ऊ नजिक हुन्छ, सानो सानो कसैले गल्ती गर्यो भने चाहिँ छिट्टै रिसाएर ऊ एक्सन लिइहाल्छ क्या। उसको त्यो चाहिँ नराम्रो बानीहरू होइन।
एक्सन लिने भनेको कस्तो गएर
झगडा पनि गर्ने अलिक फास्ट नै छ, त्यो धेरैलाई थाहा छैन होइन।
अलिक एकदम धेरै रियाक्टिभ हुनुहुन्छ कुनै चिजलाई लिएर।
ऊ चाहिँ झगडा गर्नु पऱ्यो भने झ्याम्मै गर्ने खालको मान्छे हो, तर धेरैलाई थाहा छैन।
कतिचोटि झगडा पर्यो अहिलेसम्म?
हाम्रो छैन
उसको र मेरो त झगडा परेको छैन, तर अरूसँग चाहिँ ऊ रिसाएको देख्दाखेरि मैले चाहिँ उसलाई धेरै पटक सम्झाएको छु।
छैन।
सम्झाउनु भएको छ। भनेपछि राम्रो बानी छिटो विश्वास गर्ने, नराम्रो चाहिँ एकदम अलि रियाक्टिभ हुनुहुन्छ। विनोद राईजीको पनि पालो आयो, भनिदिनुहोस् अब, लिइदिनुहोस् बदला।
मेरो चाहिँ नि के छ भन्दाखेरि रुद्रको कुरामा चाहिँ नि अलिकति उसले जस्तो भन्यो नि ऊ पनि त्यस्तै छ, हामी दुईजनाको मन एउटै छ र त्यो भएर हामी अहिलेसम्ममा यति वर्षको दौरानमा हामी सँगै छौँ। अब मैले भन्नुपर्दाखेरि चाहिँ उसको पनि एउटा बानी के छ भन्दाखेरि अरूलाई चाँडै विश्वास गर्छ होइन, त्यो विश्वास नगरौँ भन्ने म पनि भन्छु होइन, हामी एकअर्कालाई भन्छौँ तर विश्वास चाहिँ गर्छौँ, किनकि मन कमलो छ।
सक्दैनौ त्यो गर्न चाहिँ। हजुर।
अहिलेको बरु केटीहरूको मन त्यति कमलो नहोला, हामी दुईजनाको मन चाहिँ त्यति साह्रो कमलो छ। खास गरी भन्नुपर्दा रुद्र एउटा सिङ्गर पनि हो, गायक हो होइन। उसले चाहिँ यहाँ काठमाडौँमा चाहिँ गायकीमा चाहिँ एउटा चाहिँ नि सिङ्गर भएर चाहिँ गर्छु भन्ने हिसाबले आएको हो, तर एक्टिङमा पनि लाग्यो। अनि त्यसपछि उसले एक्टिङ पनि गर्यो, त्यसपछि उसले म्युजिक भिडियोमा मोडल पनि गर्यो, त्यसपछि होइन गीत पनि गायो होइन उसले, त्यसपछि अरूहरू पनि क्यामेरा पछाडिका कामहरू पनि गर्यो होइन।
सबै खुल्लिँदैछ आज यहाँनिर।
अब अहिले गर्दै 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 आएर चाहिँ उसले चाहिँ म्युजिक भिडियोको अब डिरेक्सन गरिरहेछ भनेपछि उसको चाहिँ एउटा के नराम्रो बानी चाहिँ म भन्दिनँ, तर पनि उसले चाहिँ एउटा लाइनमा चाहिँ नि ठ्याक्क ट्र्याक समातेर एउटा मात्र वेमा हिँड्या भए सायद भनिन्छ नि दुईवटा डुङ्गामा चाहिँ खुट्टा राख्यो भने के हुन्छ, डुङ्गा उता गएर आफू मान्छे बिचमा झ्यार्ल्याङ्गै, त्यो नहोस् भन्ने चाहिँ मेरो चाहना। त्यो भएर चाहिँ एउटा चाहिँ नि ट्र्याक समातेर अब मेरो चाहिँ यो मात्र ठिक छ, मैले यसलाई यो समातेँ भने मेरो चाहिँ नि फ्युचर राम्रो छ भन्ने हिसाबले चाहिँ गऱ्यो भने चाहिँ राम्रो छ होइन।
हजुर।
अब अहिले उसले अन्त दायाँ बायाँ छैन, अहिले म्युजिक भिडियो डिरेक्सन मात्रै गरिरहेको छ, त्यो एउटा राम्रो त्यसलाई मात्रै एउटा पक्ड भनेर मैले चाहिँ पहिलेदेखि भनेको। यो सायद उसले पहिले नै मैले भनेको भने पक्रेको भए सायद अहिलेसम्ममा जति अहिले कहलिएको चाहिँ म्युजिक भिडियो डाइरेक्सनहरूको चाहिँ नामहरू छ नि, चलचित्रहरू, उहाँको लिस्टमा ऊ पनि हुन्थ्यो कि। म चाहिँ त्यो भन्छु।
ओके, भनेपछि फोकस छैन अलिकति रुद्रजीको चाहिँ।
उसले मलाई भन्थ्यो तिमी एउटामा चाहिँ फोकस गर न, सबैतिर नगर होइन। ऊ चाहिँ सुरुदेखि नै सब उसले सर्ट मुभीहरू केही गर्ला, डाइरेक्सन गर्ला, उसले कुनै केही गर्ला, सिरिज गर्ला, तर ऊ सुरुदेखि नै एक्टिङमा चाहिँ एकदमै त्यो एउटा भित्रैदेखि उसको इच्छादेखि एक्टर नै बन्ने थियो होइन।
हजुर।
अनि तर म चाहिँ कस्तो भने पायो भने त्यो एउटा एक्टिङ पनि गर्न गइहाल्ने, एल्बम पनि निकालिहाल्ने, गीत पनि गाउने होइन, सबैतिर लागेको थियो। उसले चाहिँ भन्थ्यो मलाई एउटा चाहिँ गर, त्यो गरेको भए सायद उसले भनेको म राम्रो हुन्थ्यो होला।
फोकस्ड हुनु पर्यो।
अहिले मैले 5 वर्षपछि अहिले गर्ने काम मैले त्यति बेलै गरे भए सायद राम्रो हुन्थ्यो पक्कै।
भनेपछि साथीले भनेको मान्नुपर्छ। दर्शकवृन्दहरू, तपाईँहरूले पनि आफ्नो बेस्ट फ्रेन्डले भनेको मान्नु होला। उहाँहरू दुईजनाको इक्जाम्पल यहाँ छ। र दुईजना यति धेरै घनिष्ठ मित्र होइन, दुईजना एउटै क्षेत्रमा लाग्नुभयो, अब एकअर्कालाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। र विनोद राईजीको जुन छ यो शारीरिक त्यो कुरामा अलिकति आफू कमजोर हुनुहुन्छ होइन, तर त्यसको बावजुद पनि विनोद राईजी यति धेरै सक्रिय हुनुहुन्छ आफ्नो काममा। भनेपछि ब्याक then होइन, त्यो सबै भयो अनि आफ्नो शरीरमा जुन त्यो आफ्नो क्षमतामा नै ह्रास आउनु भनेको त त्यो सबभन्दा एकदम डिप्रेसिङ कुरा हो होइन।
एकदम एकदम।
स्टिल मलाई चाहिँ एकदम जान्न मन लागेको कुरा यो what kept you going के, त्यो कुन चिजले चाहिँ तपाईँलाई अझै म गर्छु होइन, हिम्मत नहारिकन अझै म गर्छु, लाइफमा गोल्सहरू सेट गर्ने, आफ्नो हौसला अझै बढाइराख्न, what kept you going?
मैले चाहिँ अब जस्तो तपाईँले मेरो चाहिँ फिजिकली बारेमा कुरा गर्नुभयो होइन, अब कतिजनालाई थाहा छ कतिजनालाई थाहा नहुनसक्छ। म चाहिँ बाहिरबाट हेर्दाखेरि म त्यसो देखिँदैन, मोटो घाटो छु, टट्ट कपडा लगाइरहेको हुन्छ, फिट एन्ड फाइन नै मान्छे छ भन्ने सोध्छ, तर फिजिकली भित्र म एकदमै विक भएको मान्छे हुँ होइन।
हो, हजुर।
जस म फिजिकली म अलिकति विक छु, तर म मेन्टल्ली विक छैन होइन। एउटा चाहिँ कुरोमा के भन्छु, म फिजिकली मेरो चाहिँ नि 12 वर्षको उमेर हुँदाखेरि मेरो एक्सिडेन्ट भएको थियो, मलाई चाहिँ आगोले पोलेको थियो। लगभग 100मा चाहिँ नि 95% मेरो आगोले पोलेको छ, Just 5% मात्र सेफ छ होइन, 5% सेफ छ।
Oh my God.
मान्छेलाई एउटा औँलामा अलिकति पोल्दाखेरि, यहाँ पोल्दाखेरि मान्छेलाई कस्तो हुन्छ होइन, तर मलाई चाहिँ 95% हाम्रो होल बडी 100%मा 95% मेरो पोलेको छ भने 5% सेफ छ। म अनि कति ठाउँ, तर पनि यो एउटा गड गिफ्ट हो कि के भन्न चाहन्छु होइन, मलाई यही फिल्म नै रोज्नु मन लाग्यो क्या।
हजुर।
हुन पनि म यो एक्सिडेन्ट हुनु नहुनुभन्दा अगाडिदेखि पनि, बच्चादेखि पनि म यो चाहिँ म मुभीहरू हेरिरहन्थेँ होइन। म हिन्दी मुभिजहरू, नेपाली मुभिजहरू वर्षमा एकचोटि बन्थ्यो, हिन्दी मुभिजहरू धेरै हेर्थेँ, हिन्दी च्यानलहरू थियो, म मिथुनदेखि लिएर होइन धेरै गोविन्दाहरू भयो, यस्तो यस्तो म हेरिरहन्थेँ, मलाई चाहिँ मन पर्थ्यो। अनि त्यो दौरान म कलाकारै बन्छु भन्ने मलाई सोच पनि लाग्थ्यो। तर जब एक्सिडेन्ट भयो त्यही पनि मलाई चाहिँ त्यो बच्चादेखि गरेको चाहिँ त्यो मेरो सोच परिवर्तन भएन।
हजुर।
अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि यहाँ मान्छेहरू अब सबल त छँदैछन्, तर पनि अपाङ्गता भएको डिसेबल मान्छेले पनि केही गर्नु सक्छ है भन्ने हिसाबले चाहिँ म अगाडि बढ्न खोज्थेँ कि। त्यही भएर म यो एक्टिङमै आएँ, म कलाकारै बन्छु भनेर आएँ।
हजुर।
तर मलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हो यो फिल्डमा। एउटा सबल एउटा चाहिँ नि नर्मल मान्छेलाई त कतिको गाह्रो छ, एउटा फलामको चिउरा चबाउनु बराबरको छ होइन।
गाह्रो हुन्छ।
झन् म चाहिँ अब शारीरिक रूपमा एकदमै ऊ भएको मान्छे, मलाई पनि गाह्रो चाहिँ गाह्रो भयो। मलाई चाहिँ झन् अरूलाई 100% गाह्रो हुन्छ भने मलाई 200% झन् गाह्रो भयो। त्यही पनि गर्दै गर्दै आएँ र अहिले चाहिँ एउटा अलिकति भए पनि विनोद राई भनेर कलाकारको रूपमा घ्याम्पे सुब्बा झन् भनेर अलिक थप भएको छ होइन, प्लस भएको छ, चिनिएको छ। तर मलाई चाहिँ अहिले पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कति मुभिजहरू मैले छोड्नु पनि पऱ्यो क्या। अस्ति भर्खर मैले जय श्री दाम भन्ने मुभी थियो, मलाई चाहिँ नि अमरदीप सरले नै मलाई फोन गरेर बोलाउनु भयो, जस उहाँले चाहिँ कारखाना मुभी बनाउनु भएको थियो, मलाई फोन गरेर बोलाउनु भयो, तपाईँलाई चाहिँ एउटा रोल हामीले एउटा दिएको छौँ, एउटा सोचेका छौँ, मैले हेरिरहेको हुन्छु तपाईँको what the flop, मलाई राम्रो लाग्छ एक्टिङ भन्नुभयो। उहाँको अफिसमा गएँ, मैले गएर चाहिँ मैदेवीमा भेटेँ, यताउति गरेँ, उहाँलाई थाहा पनि थिएन मेरो बारेमा, तर मैले हुन्छ भनेर मलाई राम्रो पनि लाग्यो। एउटा असैको एउटा चाहिँ क्यारेक्टर रहेछ, एउटा कमेडी मुभिजको रहेछ। तर मैले भन्दै मैले फिजिकली बारेमा भनेपछि उहाँहरू अनि अब अलिकति पछि हुन्छ ठिक छ केही छैन, अब हामी खबर गर्छौँ भन्नु। तर त्यो फिल्म पछि गएर रिजेक्ट भयो अब होइन, किनकि त्यहाँ बाइक चढ्नुपर्ने, त्यो नभए पनि दौडधुप गर्नुपर्ने, अलिक फाइट सिन रहेछ, त्यो पनि भयो होइन। धेरै फिल्महरू छन् मैले चाहिँ यसरी छोड्नु परेको होइन। त्यो सम्झिँदा चाहिँ मलाई नि आफूलाई नि कस्तो कस्तो लागेर आउँछ है भित्रबाट चाहिँ होइन।
कहिलेकाहीँ चाहिँ नि मैले गर्न सक्छु भन्ने मलाई थाहा छ कि एक्टिङमा म गर्न सक्छु भन्ने लाग्छ, तर कहिलेकाहीँ कुनै सिरियलहरू भयो त्यहाँ चाहिँ मेरो चाहिँ यो फिजिकलीले जस्तो मैले हाफ सर्ट लाउनु मिल्दैन, हाफ टी सर्ट लाउनु मिल्दैन, मैले बडी सो गर्नु मिल्दैन, मैले फुल गर्नुपर्छ, मैले माथि चढ्न सक्दिनँ, म बस्न सक्दिनँ होइन।
हजुर।
यो कुरोले चाहिँ मलाई अलिकति पोल्छ होइन। तर पनि हिम्मत
अपार्ट फ्रम that होइन,
हारेको छुइनँ, गरिरहेको छु। मसँगैका दौरे सँगैका साथीहरू बरु यो फिल्ड छोडेर कोही खाडी मुलुक जानुभयो, कोही विदेश जानुभयो, कता कता जानुभयो होइन।
हिम्मत हारिसक्नुभयो हो।
तर पनि अहिलेसम्म गरिरहेको छु। अब सबैजनाको माया पाइरहेको छु, हेर्दै जाउँ कहिलेसम्म हुन्छ।
र जबसम्म यो हौसला रहन्छ तबसम्म जिन्दगी रहन्छ जस्तो लाग्छ मलाई।
एकदमै
मानिस जबसम्म आफूले यदि आफूले सक्षम मान्छेले दिमागबाट सोच्दैन भने ऊ साँच्चीकैमा सक्षम हुँदैन। And mind is the power, soul is the power होइन।
ओ हो,
एकदम दर्शकवृन्दहरूसँग यो कुरा सेयर गर्न पाउँदा I am really feeling so lucky. र यो कुरा अलिकति छोडेर रुद्र बोहरा सरलाई म सोध्न चाहन्छु, यहाँ चाहिँ गायक बन्छु भनेर आउनुभयो, अहिले डिरेक्टर हुनुहुन्छ होइन। त्यो धेरै कुराले चेन्ज गराउँछ मान्छेको मनस्थिति होइन। अभियसली अब भन्नलाई त हाँसोको हुन्छ होइन, गायक बनेर बन्ने भनेर आएको मान्छे डिरेक्टर बन्यो भनेर, तर there are a lot of things in between. Rudra सरलाई चाहिँ केले हौसला दियो होइन, what kept you going in this field? के म मिडियामा अब गर्छु भनेर नभएदेखि सबै छोडेर उहाँले भने जस्तै कतिजना खाडी गयो भने जस्तै कतै जान सकिन्थ्यो होला, तर what kept you going?
मैले चाहिँ यस्तो कस्तो भने मलाई पनि पहिले रहर नभएर म यसमा आएको त होइन होइन। पहिले त रहर नै भएर मैले केही कुरा थाहा नभए पनि आएँ। आएपछि एउटा कस्तो भयो भने एउटा टिम होइन, मिडियाको एउटा छोटै टाइममा भयो भने राम्रो राम्रो मान्छे एउटा सर्कल होइन सबै बन्यो। बनेपछि कस्तो भने मैले अरू बिजनेसमा पनि हात हालेको थिएँ होइन। तर म जहाँ गए पनि जब म काठमाडौँ आउँछु नि, त्यो मेरो सर्कल चाहिँ काठमाडौँ आएपछि कुनै पनि नहुने क्या, त्यही मिडियाकै, त्यो बाहेक मेरो अरू साथी नै छैन होइन।
No.
त्यो कलेज पढेकाहरू अरू दायाँ बायाँ त्यो बिजनेसको काठमाडौँ भ्याली बाहिर गए, काठमाडौँ आएपछि मात्रै मिडिया, यता जाऊ टच मिडियाकै हुन्छ, उता जाऊ मिडियाकै टच होइन। अहिले चाहिँ म कस्तो भने नेपालमा फाइनल्ली म केही गर्छु होइन, र मैले अब फाइनल्ली एउटा डाइरेक्सन गर्छु भनेर म लागेको छु र मलाई एकदमै सपोर्ट पनि छ। त अहिले म चाहिँ कस्तो, म एक प्रकारले म अहिले ह्याप्पी नै छु क्या। लास्ट टाइम चाहिँ म एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
पैसा मात्रै एक सब थोक होइन रहेछ नि त, यो सन्तुष्टि त म विदेश गएर पाउँदैन नि होइन। त्यही भएर म पनि जस मिडियामा बिचमा रहरले कसरी कसरी लाग्यो, फाइनल्ली म चाहिँ अब अहिले
डेडिकेटेड लाग्ने भनेर लागिरहनु भएको छ।
लागिरहेको छु। त्यही हो।
दुवैजना मिडिया जगतमा एकदम धेरै डेडिकेसनका साथ लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ आज हामीसँग फनटकको सेटमा। र अहिले भने चाहिँ एउटा सानो बजमा जान चाहन्छु। We'll be right back. Keep on watching Fun Talk. Welcome back after that short pause. हेर्दै हुनुहुन्छ कार्यक्रम फन टक र हामीसँग हुनुहुन्छ दुईजना चर्चित चर्चित व्यक्तित्वहरू। चर्चित म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ हामीसँग रुद्र बोहराजी र अघि विनोद राईजीको मैले अलिकति डिफ्रेन्ट दिएको थिएँ, अहिले डिफ्रेन्ट भन्छु। नेपाली इन्डस्ट्रीबाट पहिलो व्यक्ति जसले मराठी फिल्म खेल्नु भएको थियो उहाँ हुनुहुन्छ घ्याम्पे सुब्बा विनोद राईजी। दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
मराठी फिल्मको अलिकति कुरा गरिहालेँ मैले होइन, यो अलिकति यसको बारेमा भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई।
यो चाहिँ नि अहिले भर्खर यो 2018 जनवरी 20मा चल्यो, अहिले चलिरहेको छ इन्डियामा। अनि मराठीबाट चाहिँ मलाई चाहिँ नि यो अफर आयो, मलाई फोन आयो, अनि एउटा क्यारेक्टर छ नेपालीकै क्यारेक्टर छ, अनि त्यसमा चाहिँ तपाईँलाई हामीले चाहिँ नि छानेको, हामीले नेपाली कलाकारहरू चाहिरहेको थियो।
हजुर।
अनि त्यो दौरानमा उहाँहरूले त्यहाँ पुनामा सुटिङ भएको थियो, पुनामा पनि अडिसन लिएको अरे, तर नेपालीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, तर हामीले खोजे जस्तो भएन। अनि हामीले जब इन्टरनेट सर्च गऱ्यौँ, अनि त्यसपछि गरेर जाँदाखेरि हामीले तपाईँको त्यो प्रोग्रामको नाम what the flop हो, अनि अरू अरू गरेको प्रोग्रामको नामहरू भयो, त्यसपछि तपाईँले गरेको भिडियोहरू हेऱ्यौँ, अनि हामीले तपाईँ राम्रो लाग्यो, अनि तपाईँ चाहिँ नि के छ भन्नुभयो, म त अचम्म पनि लाग्यो यार, नेपालमै यत्रो स्ट्रगल गरेर मान्छे नेपालीले आफ्नो नेपालीको मन बुझ्दैन यार, गरेको छैन, मलाई प्लेटफर्म दिएको छैन होइन, बल्ल तल्ल अहिले what the flop गरिरहेको छु यता यो त सपना जस्तो लागिरहेको थियो कि मलाई।
एक्ज्याक्टली।
अनि म हिन्दीमा, मलाई त अनि हिन्दीमा कुरा गर्छ पक्कै पनि अब सर्कलकै साथी कतै रुद्रै पो हो कि
फ्रड हो कि जस्तो लाग्यो होला एकछिन त। कतै रुद्र
हिन्दीमा होइन, आपको क्या करना है आइए न हिन्दी हिन्दी
मेरो जस्तै हिँड्ने त बोले।
अनि त्यसपछि उ गरेँ, अनि नम्बर हेरेँ यताउति पछि कुरा गर्दै सन्दीप सरसँग कुरा भएर रहेछ, सन्दीप सरसँग कुरा भएर सन्दीप सरले नम्बर दिनुभएको रहेछ। त्यसपछि गएँ अनि मैले सुटिङ गरेँ, राम्रै भयो। अब अहिले चल्यो Loose control, एउटा कमेडी मुभी।
फिल्मको नाम के छ? Marathi film Loose control भन्ने रहेछ।
त्यहाँको चाहिँ मराठीको चाहिँ एकदमै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ त्यो।
कलाकारहरू? हजुर, भनेपछि मराठी फिल्म गरेर रिस्पोन्सहरू राम्रो, नेपाली यो रिप्रेजेन्टेसनै भयो है फर्स्ट टाइम मराठी मुभीमा।
त्यसको लगत्तै त्यसपछि मैले अर्को मुभीमा पनि मलाई अफर आएको थियो, अफर आएको थियो हाम्रो चाहिँ नि जब तक हे जान भन्ने जुन मुभीमा चाहिँ नि, त्यो मुभीमा चाहिँ शाहरुख खानसँग एउटा साथी बनेर खेल्नु भएको हो, पन्जाबी हुनुहुन्थ्यो।
हजुर, मुभीमा पन्जाबी एकजना हुनु ओ
उहाँले चाहिँ एउटा मुभी गर्न लाग्नु भएको छ। मलाई उहाँले फोन गर्नुभयो, अफर गर्नुभयो, तर मैले भनिहालेँ मेरो फिजिकलीको कारणले गर्दाखेरि मैले चाहिँ त्यो रिजेक्ट गर्नु पर्यो।
रिजेक्ट गर्नु। तर डिस्पाइट अफ those all यति धेरै अफर पाउनुहुन्छ होइन, यो नै सम्मान हो, रेस्पेक्ट हो जस्तो लाग्छ मलाई।
एकदम एकदम।
र रुद्र सरको विषयमा कुरा गर्दा चाहिँ रुद्र सर अब उहाँको त गुरु उहाँले सन्दीप छेत्रीलाई मान्नुहुन्छ, टर्निङ पोइन्ट उहाँले what the फ्लपलाई मान्नुहुन्छ होइन। रुद्र सरको लागि चाहिँ को हो त गुरु एक्ज्याक्टली भन्नुपर्दा?
मेरो म्युजिकमा आउँदाखेरि त मैले भने नि, मैले फर्स्ट टाइम भेटेको सुरेश अधिकारी हो। मैले काठमाडौँ आएपछि फर्स्ट भेटेको होइन, म उहाँलाई मान्छु र अहिले पनि उहाँसँग म सँगै छु होइन, र उहाँको पछाडि हिँडिरहेको छु होइन।
हजुर। हजुर,
र मलाई अर्को कुरा सधैँ सपोर्ट गर्ने साथीहरू त त्यही हो, उहाँहरू हुँदै हुनुहुन्छ।
उहाँहरू त हुँदै हुनुहुन्छ, गुरु चाहिँ सुरेश अधिकारीलाई मान्नुहुन्छ। ओके, गुरु भनेको जो पनि हुनसक्छ होइन, जसले इन्सपायर गर्छ।
मेरो चाहिँ दुईजना गुरु हुनुहुन्छ।
ओ
गुरु त यस्तो छ, अब हरेक स्कुलमा पढाउने एकजना गुरु हुन्छ होइन, अब बोलीचाली बोल्न सिकाउने एउटा गुरु हुन्छ।
हो,
तर मेरो यो फिल्डमा आएर चाहिँ मैले चाहिँ नि एउटा मेरो टर्निङ पोइन्टमा चाहिँ मेरो सन्दीप सर हुनुभयो, उहाँले जुन मलाई प्लेटफर्म दिनुभयो एउटा चाहिँ त्यहाँबाट चाहिँ अलिकति ए विनोद राई भनेर चिनियो।
हजुर,
त्यसको लगतै मलाई चाहिँ नि सीताराम कटेल सर जुन धुर्मु सर हुनुहुन्छ, उहाँले मलाई चाहिँ मेरो ब्याचमा अफर गर्नुभयो। त्यहाँबाट चाहिँ मलाई एउटा चाहिँ जस्तो एउटा म के भन्छु भन्दाखेरि हरेक इन्टरभ्यू भनेर आउँछु, गाडी मात्र भएर हुँदैन क्या, त्यहाँ नम्बर प्लेट पनि चाहिँदो रहेछ क्या होइन।
आइडेन्टिफिकेसनको लागि।
हो, पहिचान एउटा चाहिन्छ। त्यो पहिचान चाहिँ मैले मेरी बासीबाट पाएँ क्या, घ्याम्पे सुब्बा भनेर एउटा होइन, झन् मान्छेले चिन्यो।
हजुर हजुर
त्यहीँबाट चाहिँ अब अहिले धेरै म प्रोग्रामहरू गरिरहेको छु होइन, घ्याम्पे सुब्बाको उसबाट चाहिँ।
हजुर। यो घ्याम्पे सुब्बा यो नाम सुन्दाखेरि पनि अलिकति टिपिकल नेपाली फ्लेभर आउँछ यसमा होइन, र यो नाम चाहिँ कसरी रहन गयो यसको बारेमा भनिदिनुहोस् न केही।
हो यो चाहिँ अब कस्तो भन्दाखेरि मलाई सीताराम सरले फोन गर्नुभयो, विनोदजी खासमै एउटा कुरा के भन्छ भने स्ट्रगल पिरियडमा मैले सीताराम सरलाई फोन गरेको थिएँ, यो म जोडिहाल्छु, फोन गरेको थिएँ।
हजुर।
त्यो बेलामा मलाई फोन गर्न एकदमै डर लाग्थ्यो होइन, फोन डायल गर्थेँ फेरि कट गर्थेँ, फेरि ह्याप्पै गरौँ कि नगरौँ, के पो भन्ने हो कि गाली पो गर्ने हो कि है, फेरि गर्ने, फेरि त्यसपछि ल जेसुकै होस् फोन गर्छु भने मैले फोन गरेँ, उहाँले बोल्नुभयो, 25 सेकेन्ड उहाँसँग बोलेको थिएँ। अलिक म हतार छु, बिजी छु, के छ कसो छ भन्नुभयो। म यसो यसो सर अलिकति अभिनय गर्न चाहन्छु, म पनि कलाकार हो, तपाईँको मेरो भाषी भने ल ठिक छ केही छैन, म के भयो भने तपाईँलाई खबर गर्छु भने 25 मिनट 25 सेकेन्ड मात्र कुरा भएको थियो। त्यसको लगतै भनौँ न त्यो म सुरुवातकालीनमा र अहिले आएर मेरो चाहिँ नि 9, 10, 11 म लगभग अहिले 15 वर्ष भयो फिल्ममा हुनु लाग्यो। त्यो दौरानमा भनेपछि यति वर्षपछि उहाँले नै फोन गरेर विनोदजी एउटा चाहिँ क्यारेक्टर छ सुब्बाको, नाम चाहिँ उहाँले चाहिँ त्योसम्म भएको थिएन, सुब्बा भन्ने एउटा क्यारेक्टर थियो, सुब्बाको क्यारेक्टर छ, के छ तपाईँको भन्नुभयो। म त यहाँ ढुङ्गा खोज्दा देउता मिलाएको छ, अनि आफूले चाहिरहेको चिज होइन आफूले आएपछि किन नगर्ने भने हुन्छ भने त्यसपछि अनि नाम चाहिँ के राख्ने अब अगाडि भन्ने भयो।
ड्रिम कम ट्रु जस्तो भयो, राइट।
अनि त्यहाँ दौरानमा हाम्रो सुरेश थापा जुन दर्शनी हुनुहुन्छ मेरो भाषाकी, सर के नाम राख्ने एउटा यसो सोचौँ न भन्नुभयो। अनि उहाँले चाहिँ भन्नुभयो यसो हेर्दा तपाईँ मान्छे पनि डल्ले डल्ले गन्टे गन्टे मोटो मोटो छ, घ्याम्पो घ्याम्पो जस्तो पनि देखिन्छ, घ्याम्पे राख्नुहोस् ल, घ्याम्पे सुब्बा हुन्छ भन्नुभयो। ओहो ल यही त हुन्छ है सर त्यो ल भने अनि यही उहाँले नारायण गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ घ्याम्पे सुब्बा भनेर चाहिँ
एउटा आइडेन्टिटी नै बन्यो। भनेपछि हामी घ्याम्पे सुब्बा र रुद्र बोहरासँगको कुराकानीमा छौँ, फन टकमा छौँ। अहिलेको लागि अर्को एउटा लास्ट बज, योभन्दा पछाडि अझ रमाइलो सेगमेन्ट बाँकी छ। Keep on watching, we'll be right back. Welcome back after that short buzz. अब रमाइलो कुराकानी पनि भइसक्यो। हामीसँग हुनुहुन्छ रुद्र बोहराजी, the popular music video director of these days, र घ्याम्पे सुब्बा विनोद राईजी। फेरि पनि सबैजनालाई स्वागत छ होइन। अन्तिम अन्तिमतिर आइसकेको छौँ, अब सबै बारेमा कुराकानी भइसक्यो लगभग, र अब अलिकति रमाइलो गरौँ भनेर। र एक्टर क्रममा तपाईँको चाइनिजको क्यारेक्टर जुन छ नि विनोद राईजी, निकै रुचाइएको छ होइन। टर्निङ पोइन्ट भन्नुभयो, टर्निङ क्यारेक्टर पनि त्यही हो, एउटा अलिकति गरेर देखाइदिनु।
यो चाहिँ कस्तो भन्दाखेरि सन्दीप सरले चाहिँ म भर्खर भर्खर आएको थिएँ, अनि लगभग 3 एपिसोड कि 4 एपिसोड थियो मेरो चाहिँ। अनि त्यो दौरानमा चाहिँ नि एउटा चाहिँ नि कन्सेप्ट थियो, हाम्रो चाहिँ नि प्रधानमन्त्री प्रचण्ड चाहिँ नि चाइनामा चाहिँ भ्रमणमा जानुभएको, त्यो चाहिँ नि हामीले चाहिँ नि गर्नुपर्ने। उहाँ सन्दीप सर चाहिँ नि प्रचण्ड बन्नुभएको र म चाहिँ चाइनिज, मलाई अब उहाँले नै यो चाहिँ नि उहाँकै नै ऊ हो दिनु, अनि उहाँले चाहिँ गर्नु भन्नुभयो युट्युबहरू हेर त्यहाँ कस्तो हुन्छ भन्नुभयो। ल भने चाइनिज हेर्नु खोजेको निहाओ एउटा चाहिँ बुझेँ, अरू त केही बुझ्दिनँ, गर्छ म बुझ्दिनँ है, कपी गर्नु खोजेँ तर गरेँ होइन, धेरैजना रुचाउनु पनि भयो।
你好，妈咪，叮当菜做欧脚，金钟就把这抓起呀，这装装这些着，这都你做什么去？我们就装哎呀，妈咪装。
उसैले फुटाओ।
बुझ्यो? अब यो कुरो फेरि मलाई सोध्नुभयो भने म यो कुरा रिपिट गर्न सक्दिनँ।
के के बोले थाहा हुँदैन। ओके, भनेपछि अलिकति एक्ट, अलिकति ल्याङ्ग्वेजको त्यो सिरिजलाई मिलाउनु।
यो टोनहरू चाहिँ अब कतिजना के दर्शकहरू माया मलाई राम्रो खुसी पनि लाग्छ होइन, कहिलेकाहीँ चाहिँ त्यो भन्छ हिन्दीमा कितना बोला है तँ भने जस्तो के।
ओके, र यो चाइनिज क्यारेक्टरको अलावा शेरबहादुर देउवाको पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले।
शेरबहादुर देउवाको होइन खास गरी भन्यो भने मैले चाहिँ यो कतै प्रोग्रामहरूमा त गर्दिनँ, तर त्यो साथीभाइसँग रमाइलो हुँदाखेरि गर्छु। अनि त्यही दौरानमा हो त म यस्तो अब क्यारिकेचर अब जस्तो अरू साथीहरू हुनुहुन्छ मेरो दिनेश काफ्ले होइन, त्यो सुबोध गौतमहरू हुनुहुन्छ उहाँ आफैमा, तर म त्यस्तो चाहिँ आउँदैन, हल्का फुल्का गर्छु है त।
अरे बाबा भन्दाखेरि के अरे बाबा तिमी बाबा पछि लागेको मान्छे बाबा भन्दाखेरि अरे कस्तो कुरा गर्छ भन्दाखेरि डल हिरो को भने डल हिरो को तिमी हिरो, तिमीलाई म हिरो ल भन्दाखेरि कस्तो मैले बोल्दा तिमी बुझ्छ, मैले आफै बुझ्दैन तिमी कहाँ छ बाबा भन्दाखेरि हेर बाबा तिमी कस्तो राम्रो दारी पाले भन्दाखेरि बाबा, तर नानी चाहिँ साँच्चीकै राम्रो। अरे बाबा मेरो श्रीमती आर्जु बिहे नगरे भए बाबा म नानीलाई साँच्ची भन्दाखेरि।
अब यस्तो छ।
रुद्रजी र विनोद राईजीसँगको रमाइलो अन्तर्क्रियामा थियौँ हामी। फनटकको अन्तिमतिर आइसक्यौँ। रुद्रजीको तर्फबाट एउटा सर्ट मेसेज भ्युवर्सहरूलाई।
नमस्कार, म रुद्र बोहरा है। मेरो भिडियोहरू आउँदैछ, आइरहेछ, म नयाँ नयाँ काम गर्दैछु। भर्खर अस्ति मुलको पानीले तपाईँहरूले एकदम हेर्नुभयो, मन पनि पराउनु भयो होइन। र अर्को गीत आउँदैछ, मैले भर्खरै यो कालिन्चोक गरेको, दिप श्रेष्ठ र हाम्रो के अरे मिना निरौलाजीले गाउनु भएको छ। फर्स्ट टाइम हामीले दिप श्रेष्ठलाई नै प्ले गरेर हामीले काम गर्दैछु होइन। त्यो भिडियो पनि अलिकति बाँकी छ, काठमाडौँको सिन चाहिँ त्यो आउँदैछ, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। हामी कामहरू गरिरहेको छु, म त्यही भन्न चाहन्छु।
विनोद राईजी के भन्न चाहनुहुन्छ?
नमस्कार दर्शकवृन्द, देश विदेशबाट हेरिराख्नु भएको साथसाथै यो हाम्रो मिसन इन्टरटेनमेन्ट च्यानलमा हेरिराख्नु हुने दर्शकवृन्दहरूलाई म विनोद राई कलाकारिता रूपमा चाहिँ गर्दैछु। तपाईँहरूको माया पाइराखौँ यसै गरी होइन, अझै अगाडि बढ्ने चाहना छ। मैले हरेक ठाउँमा भनिरहेको हुन्छु, मैले चाहिँ नि मेरो अन्तिम अवस्थासम्म पनि म यो कलाकारितामै रम्न पाऊँ, यसैबाट चाहिँ नि मैले कलाकारिता गर्दा गर्दै मेरो चाहिँ प्राण जाओस् भन्ने मैले चाहिँ मेरो चाहिँ ठुलो यो सपना छ। र यसै गरी हामीलाई माया गरिदिइरहनु होला होइन। अब यो च्यानललाई पनि धेरै धेरै धन्यवाद, हामी दुईजना साथीलाई पनि जुटाउनु भयो, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद,
र व्यस्त समयको बावजुद पनि आइदिनु भयो हाम्रो कार्यक्रममा, रमाइलो कुराकानी भयो। यो समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, हामीलाई बोलाइदिनु भयो होइन।
तपाईँलाई पनि धन्यवाद।
मिसन इन्टरटेनमेन्ट फनटक र हाम्रो ज्योतिजीलाई एकदमै धन्यवाद।
एकदमै।
ओके, र हाम्रो तर्फबाट उहाँहरू दुईजनालाई पनि धन्यवाद, दर्शक वृन्दको तर्फबाट पनि धन्यवाद। हामी फनटकको अन्तिममा आइसकेका छौँ। यस्तै यस्तै रमाइलो कुराकानी हामी लिएर आउनेछौँ। हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, हेरेर माया गरिदिनु होला भन्दै आज फनटकबाट बिदा हुन चाहन्छु। नमस्ते।
Don't forget to subscribe.